हजुर हजुर मर्जी होस् न, म घरभित्र भएकोले अलिक सुनिएन, अहिले मैले सुनिरहेको छु हजुर। यहीँ आइसक्नु भयो अरे? कहाँ हजुर? मेरो घर अगाडि खोइ देखिनँ नि त हजुर म त। सेतो गाडी। मैले त हजुर एक्लै आइसिन्छ होला भन्ने ठानेको थिएँ, उहाँलाई पनि ल्याउनु भएछ। ठिकै छ, भित्र गएर कुरा गरौँ।
ल अब कुरा सुरु गरिहालौँ न त। ठकुरी परिवारबाट पनि गल्ती भएकै हो, उहाँहरूले गल्ती स्वीकारिसक्नु भएको छ। ल इन्सपेक्टर साहब, अब कुरा सुरु गर्नुहोस्।
अब यो विषयमा सबभन्दा पहिला उहाँले कुरा राख्नु उचित हुन्छ। भन्नुहोस् तपाईँको कुरा के छ?
म के भनौँ र हजुर, म पीडित पछि चुचुकी आमा। मेरी छोरी 7-8 वर्षको उमेरदेखि उहाँहरूकै छत्रछायामा हुर्की बढी। उहाँहरूले मेरो छोरीलाई नोकर्नीको दर्जा दिएर यस घरमा राख्नुभयो। हुँदा हुँदा अहिले उहाँहरूले मेरी छोरीलाई बाल शोषण गरेर यही ठकुरी परिवारको जेठो छोरो दिवाकर ठकुरीसँग बिहे गरिदिनु भयो। यसमा यो ठकुरी परिवारको पुरा मिले महत्त्व छ। यो सबै कुरा त हजुरहरूलाई थाहा नै छ। अब पनि मैले के भन्नु पर्यो? मेरी त्यति सानी छोरी, मेरी चुचु।
हो, नरुनुहोस् तपाईँ। अब यो केसमा ठकुरी परिवारले पनि आफ्नो गल्ती स्वीकार गरिसकेको छ र अरू सबै कुराहरू त वकिल साहबले प्लस्टै पारिसक्नु भएको छ। यो केसमा अब केवल दुईवटा कुरा हुन्छ। एउटा, तपाईँहरू एक आपसमा यहीँ बसेर मेलमिलाप गर्ने र यो कुरोलाई यहीँ टुङ्ग्याउने, घरको कुरो घरमै मिलाउने, र अर्को कुरो हुन्छ मुद्दा मामिला गरेर अदालत जाने। अब के गर्ने हो तपाईँहरू एक आपसमा सल्लाह गरेर भन्नुहोस्।
इन्सपेक्टर साहबको जुन पहिला जे बोल्नुभयो त्यसमै हाम्रो परिवार स्वीकार्य छ। इन्सपेक्टर साहबले भन्नुभएको मेलमिलापको शर्त मान्न हामी ठकुरी परिवार मन्जुर छौँ। हामी फुट्न होइन, जुट्न चाहन्छौँ। आजभन्दा अगाडि जे जस्ता घटनाहरू घटे घटाइयो त्यसमा पूर्वाग्रह केही नराखी हामी मिल्न तयार छौँ।
सम्धिज्यूको प्रस्ताव सम्धिनीलाई स्वीकार्य छ त?
अह, म यो कुरा मान्दिनँ। हामी गरिब मान्छे, अर्काको मेलापात गरेर छाप टार्नुपर्ने मान्छे। कहाँ उहाँहरू सम्पूर्ण मान्छे, धनी परिवार, ठकुरी खानदान। कहाँ हामी गरिब, उहाँहरूको पैतालाको धुलो। त्यसैले मलाई यो स्वीकार्य छैन।
हजुरको कुरा पनि ठिकै हो। हजुरको छोरी घर लिएर जानु त जानुहुन्छ, केही शर्तमा कि खाली हात लानुहुन्छ?
खाली हात? मेरी छोरी यो घरबाट खाली हात कसरी जान सक्छ? खाली हात? ठिकै छ, अब हजुरहरूले नै लिएर जा भन्नुहुन्छ भने म लिएर गइदिउँला। मेरी कुमारी गर्भवती छोरी लिएर म अहिले नै जान्छु। तर ज्वाइँ साहबको त पहिले नै आर्जु भन्ने केटीसँग बिहे भइसकेको रहेछ। अनि यस्तो घरमा त्यो सौताको बुहर्तन सहेर मेरी त्यो बालाका छोरी कसरी बस्न सक्छ? त्यसमाथि पनि उहाँहरूले अहिले त मेरी छोरीलाई गायब बनाउनु भएको छ। ठिक छ, म मेरी छोरी लिएर जान्छु, तर मलाई मेरी छोरीको कि सास चाहियो कि लास चाहियो। अहिले लान्छु।
यो त हदै भयो। हजुरलाई म मुहाजुर भनेर सम्मान गर्छु, तर यो चुच्चुको सास र लासको कुरा ननिकालेछु। हजुरकी छोरी चुच्चु यानि कि मेरी कान्छी श्रीमतीलाई हामी ठकुरी परिवारले कति माया गरेर खोपीमा सुरक्षित राखेका छौँ। के चाहनुहुन्छ तपाईँ?
ठकुरी साहब, हजुरको मुखबाट यही कुरा सुन्न चाहन्थेँ। हामी ठकुरी परिवारसँग भएको अचल सम्पत्ति हाम्रो व्यवसाय फस्टाउन नसकेको कारण ब्याङ्कमा धितो राखिएको कुरा त सबैलाई थाहा छँदैछ। रह्यो मुवा हजुरको दाइजोमा आएको त्यो 5-6 कट्ठा जग्गा हो, त्यही 5-6 कट्ठा जग्गा मेरी सौता चुचुकी आमाको नाममा गरिदिनु पर्यो।
खै त्यो हजुरले लेख्नुभयो कागज दिनुहोस् त। म हजुर यसो दायाँ बायाँ छाप लगाइस्यो, साइन गरिस्यो। जिद्दी नगर्नु न।
दिन्न, कुनै पनि हालतमा म दिन्न। बरु मैले आत्महत्या गर्नु किन नपरोस्, मलाई माइतीले दिएको छाला म दिन्न। र यो जग्गामा ठकुरी परिवारको कुनै पनि हक अधिकार छैन। जुनसुकै अड्डा अदालतमा गएर ल्याप्चे लगाउनु किन नपरोस्, सही छाप गर्नु किन नपरोस्, तर म यो औँलाले सही छाप गर्दै गर्दिनँ। हाम्रो सारा श्री सम्पत्ति उहाँ आर्जु महारानीले आफ्नो मोज मस्तीमा सिधाएर आज हाम्रो परिवारले यो अवस्थामा ल्याइदिए। तर मेरो एउटा भएको नातिलाई म रोडमा ल्याउन चाहन्न।
चितामा जलिरहेको अस्तुलाई के माया गरिसिन्छ म? यसलाई घरमा राखेर पूजा गर्न मिल्दैन, सेलाउने नै हो। यसो जिद्दी नगरिस्यो।
छोरी, तैँले यो के गरेकी? सम्धिनीज्यूले मेरो नाममा लेखेर दिनुभएको सम्पत्ति तैँले किन यसरी च्यातेकी?
आखिर यो सम्पत्ति पनि त पछि तेरै हुन्थ्यो। म तेरी आमा होइन?
सरी, हजुर मेरो आमा होइन। मलाई जन्म दिने आमा बितेपछि मेरो बासँग पहिला आएकी सौतेनी आमा हो तपाईँ। मलाई मेरो श्रीमानले जबरजस्ती करणी गरेको भनेर जुन हल्ला फैलाइएको छ त्यो सरासर गलत हो। मेरो गर्भमा रहेको यो बच्चा हामी दुवैको सहमतिले भएको हो। र अर्को कुरा, मेरो बसिसकेको घर भत्काउन तपाईँहरूले मलाई जुन नाबालक प्रमाणित गर्न खोजिरहनु भएको छ त्यो पनि सरासर गलत हो, किनकि मेरो विवाह गर्ने उमेर पुगिसकेको छ, केवल विवाह दर्ता गराउनु मात्र बाँकी छ। तर यो विवाह मेरो श्रीमान दिवाकर ठकुरी र ठकुरी परिवारको सहमतिमा भएको चाहिँ होइन। सायद मेरो श्रीमानको पहिलो श्रीमतीबाट सन्तान नभएर मेरो जन्मदिनको अवसर पारेर हामी सबै ठकुरी परिवारलाई साक्षी राखी जबरजस्ती दिवाकर ठकुरीको हात समातेर मेरो सिउँदो कसले भरिदियो?
कसले?
तस्बिर आफै बोल्छ।
माने छोरी माने, बाबुआमालाई आफ्नो सन्तान जहिलेसुकै सानो लाग्छ। मलाई पनि मेरी छोरी सानो छ जस्तो लाग्थ्यो, तर ठकुरी परिवारको खानपान सङ्गतले होला मेरी छोरी ठुली भइसकेकी छ। 7-7 वर्षदेखि हराएकी मेरी छोरीलाई आज बल्ल भेटे। छोरी, म एकदमै खुसी छु छोरी, म हजुरबाउ बन्ने भएछु।
बुढा, तिमीलाई म यही घरमा छु भन्ने कुरा कसले भनिदियो?
मैले भनिदिएको हो। सबैजनालाई प्रणाम गरेँ है, प्रणाम। यस घरकी जेठी बुहारी आर्जु ठकुरी अनि चुचुलाई आफ्नै छोरी दाबी गर्ने तपाईँ चुचुकी सौतेनी आमा। वकिल साहब र इन्सपेक्टर साहब, तपाईँहरू चारैजनाले होटल स्मारकको प्राङ्गणमा गर्नुभएको सेटिङ मैले पनि नजिकबाट निहाल्ने मौका पाएको थिएँ।
हजुर, राजीले कल्याण गरून्।
सम्झीज्यू नमस्कार।
भात पाकिसक्यो, तातो भात कहिले खान नदिने भयो त, कहाँ चाहिँ गयो होला त? ए चण्डिका, चण्डिका,
हेलो,
मैले चुचुलाई खुकुरी हान्दिएँ।
के रे? चुचुलाई खुकुरी हान्नुभयो रे? अनि त्यो चुचु मरे कि बाँची त?
मर्या बाँच्या केही थाहा छैन।
मर्या बाँच्या थाहा छैन रे। अनि अहिले हजुर चाहिँ कहाँ त?
मेरो कुनै गन्तव्य छैन।
के गर्नु भएको यस्तो?
मैले चुचुलाई खुकुरी हानेको कुरा इन्सपेक्टर साहबलाई खबर सुनाइदिइहाल्नु।
इन्सपेक्टर साहबलाई मैले कसरी जानकारी गराउने? बरु हजुरले आफै कल गर्नुहोस् न।
इन्सपेक्टर साहबको फोनै अफ छ रे।
त्यो चुचु तपाईँको र मेरो शत्रु होइन?
शत्रु त हो।
ठकुरीलाई ठिक पार्ने मास्टर चाबी मसँग छ।
मास्टर चाबी हजुरसँग छ रे? कस्तो खालको चाबी छ हजुरसँग?
Number 1, number 2, number 3।
अब यस्तो कुरा मैले फोनमा त कसरी भन्नु इन्सपेक्टर साहबलाई? बरु एकचोटि उहाँकै घरमा गएर भेटेरै भन्छु।
ठकुरी भाइ, कसैले पनि कलुषित विचार राखेर मान्छेलाई दुःख दिन्छ भनेदेखि त्यसले जीवनमा कहिले पनि सुख पाउँदैन। जिन्दगीमा उतार चढाव त मान्छेको जुन लिएर आएपछि भोग्नै पर्छ। जसरी दिन पछाडि रात आउँछ र रात पछाडि दिन हुन्छ, त्यसै पछाडि सुख पछाडि दुःख, दुःखपछि सुख अवश्य आउँछ। त्यसैले आत्तिनु हुँदैन।
हेलो जानकी भन् त। चुचु? के चुचु चुचु भनेर रोइरा?
चुचु चुचु, हाम्रो चुचु।
अँ हाम्रो चुचु हो, हाम्रो चुचु। के हो, के हो, के हो त चुचु? के गल्ती गर्यो त्यसले? किन रोकी के जानकी, किन चुचु चुचु भनेको छ, रोको छ? ए कुबेर दाइ, जानकी खालि चुचु चुचु भन्छ रोइरहन्छ, के भन्नु खोजेँ मैले के कुरै बुझिनँ भने।
के भयो? खोइ यो फोन दिनु। ठकुरी बहिनी प्रणाम, म कुबेर दाई बोलेको।
कुबेर दाइ, हाम्रो घरमा ठुलो घटना घट्यो। कुबेर दाइ, यो घटना ठकुरी साहबको कानमा नपरोस्। पहिला पनि हार्ट एट्याक भइसकेको मान्छे जे पनि हुन सक्छ।
भएको चाहिँ तथ्य कुरा के हो त्यो भन्नु न।
हाम्रै चुचुलाई हाम्रो छेटे बुहारी खुकुरी हानेर मार्ने।
खुकुरी हानी रे राजी, यो कस्तो अशुभ समाचार सुनायो तिमीले यो। अहिले चुचुको अवस्था कस्तो छ? ठकुरी बहिनी नरोइकन मलाई। ठकुरी भाइ, ठकुरी भाइ, भाइ, ए भाइ, ठकुरी भाइ,